ल, हामीले हिजो हेरेको व्यक्ति भनेको एउटा प्राकृतिक व्यक्ति, एउटा भनेको निकाय एन्टिटी भनिन्छ। र प्राकृतिक व्यक्तिभित्र चाहिँ एकल व्यक्ति, दम्पति र एकल फर्म गरेर यो भित्र पर्ने भयो। त्यस्तै गरी निकायभित्र चाहिँ साझेदारी फर्म, त्यस्तै गरी ट्रस्ट, कम्पनी है, प्लस यहाँनिर सहकारीहरू है, कोअपरेटिभ, अनि त्यस्तै गरी नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह भनेको नेपाल सरकारका अङ्ग निकायहरू पनि ट्याक्सको अन्तर्गत, निकाय अन्तर्गत नै पर्ने भए है। यस्तो डेफिनेसन थियो। अब बासिन्दा व्यक्ति भन्ने थियो। बासिन्दा व्यक्ति भनेको चाहिँ एउटा भनेको सामान्य बसोबास नेपालमा छ भने अर्को भनेको कन्टिन्युस 365 दिनभित्र 183 दिन चाहिँ नेपालमा स्टेट भएको छ, नेपालमा बसेको छ भने उसलाई बासिन्दा भन्ने भयो। अर्को भनेको नेपाल सरकारको कर्मचारी विदेशमा गएको छ भने पनि उसलाई पनि ट्याक्सको पर्सपेक्टिभबाट रेजिडेन्ट पर्सन अथवा बासिन्दा व्यक्ति भनेर भनिने रहेछ ट्याक्सको डेफिनेसनमा है। अनि कम्पनीको हकमा चाहिँ यदि नेपालको ल अनुसार, कानुन अनुसार रजिस्टर भएको छ भने नेपालको रेजिडेन्ट एन्टिटी हुने भयो। र यदि अर्को भनेको चाहिँ वा कुनै आय वर्षमा नेपाल वा सो कम्पनीको व्यवस्थापन भनेको म्यानेजमेन्ट टिम नेपालमा, इफेक्टिभ म्यानेजमेन्ट चाहिँ नेपालमा छ भने कम्पनीको हकमा त्यो रेजिडेन्ट हुने भयो, नत्र अरू हो भने नन रेजिडेन्ट अथवा गैर बासिन्दा व्यक्ति भनेर ट्याक्सले भन्ने भयो है। त्यस्तै गरी आय वर्ष, इन्कम इयर अथवा फिस्कल इयर भनेको चाहिँ श्रावण 1 देखि असार मसान्तसम्म नेपालमा है, सबै ठाउँमा होइन, नेपालमा चाहिँ त्यो हुन्छ। अरू देशमा जनवरीदेखि सुरु हुन्छ, कुनैमा कुनैमा मार्चदेखि सुरु हुन्छ होइन, त्यो आफ्नो देशको पोलिसी अनुसार हुन्छ। नेपालमा चाहिँ श्रावण 1 देखि असार मसान्तसम्म फिस्कल इयर भनेर भनिन्छ। त्यस्तै गरी पर्सनल प्यान नम्बरको फर्मेट यस्तो हुन्छ, यसको स्याम्पल होइन। पर्सनल प्यान नम्बर भनेको व्यक्तिगत प्यान नम्बरको सानो कार्ड हुन्छ है। अनि फर्मको बिजनेसको कार्ड यस्तो, फर्मको चाहिँ ठुलो यस्तो उसमा हुन्छ फ्रेममा, प्यान बिलको यो हेर्नु पर्दैन। ट्याक्स लगाउने कुरा आए हिजो हामीले भनेको थियौँ, आम्दानी भनेको एउटा व्यवसायबाट हुन्छ है, बिजनेसबाट। यसमा भनेको प्रोफिटमा ट्याक्स लाग्छ हो, प्रोफिटको अब 25% हुन्छ कि कति पर्सेन्ट हुन्छ, त्यो व्यवसायमा लाग्ने ट्याक्स भयो। त्यस्तै गरी अर्को भनेको रोजगारबाट आम्दानी हुन्छ है। रोजगारबाट आम्दानी भनेको स्यालेरी हो होइन। स्यालेरीमा ट्याक्स कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा हामीले हिजो मजाले हेरेको छौँ, फर्मेट बनाएर मजाले क्यालकुलेसन गरेकै छौँ। अनि त्यस्तै गरी अर्को इन्कम भनेको लगानीबाट हुन्छ, इन्भेस्टमेन्टबाट है। इन्भेस्टमेन्टको लगानी भनेको जस्तै फर इक्जाम्पल सेयरमा लगानी गर्दाखेरि त्यहाँबाट रिटर्न हुन्छ हो, सेयरमा लगानी गर्दाखेरि सेयरबाट त्यहाँबाट रिटर्न हुन्छ, त्यो रिटर्न भएको एमाउन्टलाई हामीले त्यहाँबाट जुन गेन हुन्छ, प्रोफिट हुन्छ, त्यसमा पनि ट्याक्स लाग्छ है। अनि त्यस्तै गरी अर्को हुन्छ आकस्मिक लाभ। आकस्मिक लाभ भनेको चाहिँ वाइनफल गेन, जस्तै प्राइस होइन, प्राइसबाट आएको पैसाहरू, त्यस्तै गरी अरू चिट्ठाहरू पर्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ, आकस्मिक लाभ भन्छौँ। त्यसमा 25% ट्याक्स लाग्छ भनेर हामीले हिजै भनिसकेका छौँ। है, रोजगारबाट आम्दानी कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा पनि हामीले हिजो मजाले सिट बनाएर गरिसकेका छौँ। यसमा सुरुमा जोड्दाखेरि आम्दानीमा के के जोड्ने भन्दाखेरि ज्याला, तलब, कमिसन होइन, त्यस्तै गरी भत्ताहरू, महँगी भत्ता, चटपटा भत्ता अनि मनोरञ्जन इत्यादि भत्ताहरू जोड्ने। अनि व्यक्तिगत पर्सनल एक्सपेन्सेस पनि अफिसले बियर गरिदिएको छ भने त्यो एक्सपेन्सेस पनि इन्कममा जोड्न पर्यो। र घटाउने खर्च भनेको चन्दा, अवकाश योगदान भनेको रिटायरमेन्ट पेमेन्ट, जस्तै पिएफमा होइन, एन नाला कोषमा, एसएफमा गरेको कन्ट्रिब्युसनहरू घटाउन पाइन्छ। अनि प्लस जीवन बिमा होइन, लाइफ इन्सुरेन्सको पनि 40,000 अथवा एक्सेल which is lower दुईटा मध्ये एउटा एमाउन्ट घटाउन पाइन्छ है। अनि त्यो बाँकीमा चाहिँ अब यसमा ट्याक्सको रेटहरू छ। ट्याक्सको रेट कति छ भन्दाखेरि यहाँनिर छ होइन, 5 लाखसम्म इन्डिभिजुअलको लागि, सिङ्गलको लागि 1% होइन। अनि त्यस्तै गरी 5 लाखदेखि 7 लाख एक्स्ट्रा 2 लाख्समा यो स्ल्याबमा 10% है। अनि त्यस्तै गरी 7 लाखदेखि 10 लाखसम्म 20%। अहिले पनि यही छ है। इभन हिजो अस्ति 15 गते चाहिँ बजेट भाषण भयो, त्यसमा पनि केही चेन्ज भएको छैन है। अहिले यो 81 82 82 83मा पनि यही रेट नै लागु हुन्छ है, यसमा केही चेन्ज भएको छैन, यो अहिलेकै नै हो रेट हो है। म्याक्सिमम भनेको 39%सम्म छ यो हेरिहाल्नु। अनि कपालको लागि चाहिँ, सिङ्गलको लागि चाहिँ 5 लाखसम्म सिलिङ छ होइन, यसको स्ल्याब छ भने कपालको लागि, कपाल भनेको म्यारिड पर्सन छ भने उसको लागि चाहिँ 6 लाखसम्मकोमा 1% है। फेरि यसमा चाहिँ बोथ पर्सनको होइन, एकजना दुईजनाको इन्कम चाहिँ मर्ज गर्ने भन्ने केसमा मात्रै यो हुन्छ है। जस्तै फर इक्जाम्पल श्रीमान पनि कमाउने छ र श्रीमती पनि कमाउने छ भने चाहिँ फेरि यो स्ल्याब लागु हुँदैन।
है। श्रीमान श्रीमती दुईजनाकै इन्कमको लागि मात्र हो यो, होइन। जस्तो श्रीमान श्रीमती गरेर दुईजनाको इन्कम चाहिँ 8 लाख हुन्छ भने त फेरि 10% लाग्ने भयो, होइन। भनेको यो 6 लाख भनेको चाहिँ दुईजनाकै इन्कम जोडिकन भएको इन्कम हो है। दुईजनाकै इन्कम एड गर्दाखेरि भएको इन्कम चाहिँ यो कपाल साइडमा हो कि। अनि त्यस्तै गरी यदि प्राकृतिक व्यक्ति महिला भए तिर्नुपर्ने कर रकममा थप 10% छुट भनेको छ है। नोट गर्ने हो के छ भने यहाँनिर यदि अफिसमा इम्प्लोइ चाहिँ स्टाफ चाहिँ महिला छ होइन, लेडिजहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ यो माथिको ट्याक्स लगाइकन आएको ट्याक्समा पनि अझ एक्स्ट्रा 10% चाहिँ छुट हुन्छ है महिलाको हकमा चाहिँ। अनि त्यस्तै गरी यदि प्राकृतिक व्यक्ति अपाङ्ग भएमा करयोग्य सीमामा थप 50% भनेको छ। जस्तै कुनै इम्प्लोइ चाहिँ ऊ चाहिँ अपाङ्ग छ होइन भने चाहिँ त्यो जुन ट्याक्सेबल इन्कम हुन्छ, ट्याक्सेबल इन्कमको ऊ हो त्यसमा चाहिँ 50% अझ डिस्काउन्ट हुन्छ। यो त हामीले हिजोसम्म हेरेको इन्कम फ्रम इम्प्लोइमेन्ट है, रोजगारबाट भएको आम्दानीको ट्याक्स कसरी निकाल्ने भन्ने कुरा गऱ्यौँ। अब यो रोजगारबाट थोरै कुरा गरिहालौँ। रोजगारबाटको आम्दानीमा चाहिँ हामीले ट्याक्स फाइलिङ गर्न चाहिँ पर्दैन है। जस्तै हामी इम्प्लोइ भयौँ, कर्मचारी, तर कर्मचारीको आम्दानीमा कर्मचारीले चाहिँ त्यसको ट्याक्स फाइलिङ गर्नु पर्दैन, मतलब विवरण बुझाउनु पर्ने हुँदैन। तर यो चाहिँ के गरिन्छ भन्दाखेरि जो रोजगारदाता हो, जो इम्प्लोयर हो, अफिसबाटै के गर्छ, यो टिडिएस काटेर है, यसलाई ट्याक्स डिडक्टेड एट सोर्स पनि भन्छ। सुरुमा पेमेन्ट गर्दा नै काटेर तपाईँहरूको त्यो टिडिएस गरिन्छ कि, मतलब त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि सोर्समै काटेर अनि तपाईँको प्यानमा दाखिला गरेर जस्तै हुन्छ त्यो चाहिँ है। इम्प्लोयर आफैले त्यसलाई टिडिएसको रूपमा दाखिला गर्ने भएकोले यतापट्टि इम्प्लोइले चाहिँ त्यसलाई ट्याक्स फाइलिङ गर्न पर्दैन। तर जसको आम्दानी चाहिँ फेरि 40 लाखभन्दा माथि छ है, इयरली इन्कम चाहिँ 40 लाखभन्दा माथि छ भने इम्प्लोइको स्यालेरीबाट 40 लाखभन्दा माथि छ भने चाहिँ डे 04 भन्ने विवरण हुन्छ। त्यो भनेको चाहिँ यो रोजगारबाट प्राप्त आम्दानीको मान्छेले भर्ने विवरण हो, डे 04 भन्छ है, डे 04 भन्छ। यो विवरण भर्नुपर्छ यदि 40 लाखभन्दा माथि इयरली इन्कम छ भने चाहिँ, त्योभन्दा मुनि छ भने विवरण भर्न परेन इन्कम फ्रम इम्प्लोइमेन्टको हकमा है। अब हेरौँ इन्कम फ्रम बिजनेसको, व्यवसायबाट आम्दानी, व्यवसायको हेरौँ। व्यवसायमा पनि हामीले हिजो भनेका थियौँ, यसमा जोड्ने भनेको सेवा शुल्क, व्यापारिक मौजदात, यो जोड्ने भनेको छौँ र घटाउँदाखेरि सामान्य करकटीमा स्यालेरी, रिपेयर एक्सपेन्सेस, जति पनि एडमिन खर्चहरू, कार्यालयमा हुने खर्चहरू सबै घटाउन पाइन्छ। त्यस्तै गरी ब्याजको पनि खर्च घटाउन पाइन्छ होइन। अनि सिओजिएस यो कस्ट अफ गुड्स सोल्ड पनि घटाउन पाइन्छ भनेर भनेका थियौँ होइन। अनि मर्मत समारको चाहिँ 7%सम्म मात्रै घटाउन पाइन्छ ट्याक्स, त्यो उसको त्यो ब्लकको 7%सम्म मात्र घटाउन पाइन्छ भनेको थियौँ होइन। यो कुराहरू हामीले हिजो गरेका थियौँ। अहिले हामी डे थ्री भर्दाखेरि पनि यो हेरि नै हाल्छौँ है। ल अब हामी एकैचोटि जाउँ। अब आय विवरण बिजनेसको हकमा, बिजनेसमा के गर्नुपर्छ, जब इन्कम इयर सकिन्छ, इन्कम इयर सकिएको 3 महिनाभित्र है, भनेको असोज मसान्तभित्र विवरण पेस गर्नुपर्छ। आम्दानी कति हो अथवा खर्च कति भयो होइन, अनि नाफा कति भयो, घाटा कति भयो भन्ने कुरा क्यालकुलेसन गर्ने होइन, इन्कम स्टेटमेन्ट बनाउने, ब्यालेन्स सिट बनाउने। अनि त्यस पछाडि आर्थिक वर्ष समाप्त भएको भनेको असार एन्डमा आर्थिक वर्ष सकिन्छ, त्यसको 3 महिनाभित्र साउन भदौ असोज 3 महिनाको मसान्तभित्र चाहिँ त्यो विवरण पेस गर्नु पर्यो है, असोज मसान्तभित्र। तर यदि म्याद थप लिने भए एक्स्ट्रा 3 महिनाको फेरि समय दिन्छ है, एक्स्ट्रा 3 मन्थको समय भनेको असोज कार्तिक मङ्सिर पुस है, पुससम्म, यो कार्तिक भएछ, पुस मसान्तसम्म समय हुन्छ है। आय विवरण पेस गर्ने, इन्कम ट्याक्स रिटर्न भन्छ, त्यो फाइलिङ गर्ने समय भनेको चाहिँ म्याक्सिमम कार्तिक सरी पुस मसान्त, तर नर्मल्ली भनेको चाहिँ असोज मसान्त हो। असोज मसान्तमै पेस गर्यो भने ढुक्क हुन्छ। फेरि टाइम एक्सटेन्सन एप्लिकेसन दिएर अनि त्यो एप्रुभ भए पछाडि असोज मसान्तसम्म 3 महिना टाइम सार्न चाहिँ सकिन्छ। त्योभन्दा पनि पछि गयो भने चाहिँ फेरि फाइन लाग्छ है। त्योभन्दा अझै पछाडि सबमिट गर्न नमिल्ने त होइन, मिल्छ, तर त्योभन्दा पछि पेस गरियो भने चाहिँ फाइन लाग्छ। यही भित्र पनि असोज मसान्तभित्र नगरेर पछि पुसभित्र गर्यो तर यो टाइम एक्सटेन्सन म्याद थप चाहिँ लिएको छैन भने म्याद थप नलिए पछाडि त फाइन लाग्ने सुरु भइहाल्छ असोज पछाडि है। यो कुरा हामी क्लियर हौँ। अब आय विवरणको सीमा अथवा आय विवरण पेश गर्ने फर्मेट भन्दा पनि हुन्छ यसलाई। हामीले इन्कम हुन्छ बिजनेसबाट, त्यो बिजनेसको इन्कमलाई हामीले फाइलिङ गर्नुपर्ने हुन्छ क्या, विवरण बुझाउनु पर्ने हुन्छ। ट्याक्स अफिसको एउटा पोर्टल हुन्छ, वेबसाइट होइन, त्यसमा चाहिँ हामीले विवरण बुझाइदिनु पर्ने हुन्छ। अब त्यो विवरण बुझाउने ढाँचा चाहिँ त्यसको तरिका चाहिँ यो तिनवटा चारवटा रहेको छ। नर्मल्ली यो तिनवटा हो होइन बिजनेसको हकमा। अघि मैले भने यो डेफो भनेको चाहिँ यो चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्टको हकमा हो है, जसको रोजगार छ। त्यस्तै सिइओहरू उनीहरूले त वर्षमा करोडौँ कमाउँछन् होइन, उहाँहरूले चाहिँ यो पेस गर्ने विवरण भनेको चाहिँ डे 04 विवरण है। बिजनेसको हकमा चाहिँ डे 1, डे 2 र डे 3 भन्ने तिनवटा विवरण हुन्छ। अब यो डे 1 डे 2 भनेको के हो भन्नुहुन्छ भने जस्ट यो एउटा आय विवरण पेस गर्ने एउटा ढाँचा हो कि। अब डे 1 डे 01 किन भनेको, डे 02 किन भनेको भन्दा जस्ट छुट्याउनलाई। यो चाहिँ अब डे 01 भनेको चाहिँ के हो भन्दाखेरि डे 01 विवरण बुझाउन कसले पाउँछ भन्दा जसको वार्षिक आम्दानी आय भनेको चाहिँ प्रोफिट है, यो आय भनेको छ, आय भनेको प्रोफिट भनेको जम्मा सेल्सबाट खर्चहरू सबै कटाए पछाडि आएको नेट प्रोफिट के, आम्दानी 3 लाखसम्म तथा वार्षिक कारोबारको सीमा हैन, वार्षिक कारोबार भनेको चाहिँ सेल्स है, कारोबार भनेको चाहिँ सेल्स सीमा रु 30 लाखसम्म है, कारोबारको सीमा रु 30 लाखसम्म भनेको छ। यो 30 लाखसम्म तपाईँको कारोबार छ र 3 लाखसम्मको नेट प्रोफिट छ भने विवरण कुन भर्ने हो, डे 01 भर्ने हो है। सबै कुराहरू भ्याटमा छ छैन त्यो कुरा छोडेर भ्याटमै भए पनि, भ्याटमा रजिस्टर भए पनि, प्यानमा रजिस्टर भए पनि यदि कारोबार हेर्ने हो क्या, सेल्स र नेट प्रोफिट हेर्ने हो। अब नेट प्रोफिट यहाँ 3 लाख छैन, नेट प्रोफिट 4 लाख छ, अनि त्यस पछाडि के अरे टर्नओभर चाहिँ 30 लाखभन्दा कम छ भने पनि डे 1 भर्न पाइएन है। दुईवटा क्राइटेरिया मिट हुनु पर्यो क्या, 3 लाखसम्मको नेट प्रोफिट हुन पर्यो प्लस यो अर होइन कि एन्ड हो क्या, प्लस 30 लाखभन्दा कम कारोबार हुन पर्यो। त्यो भयो भने चाहिँ डे 01 विवरण भर्न पाइन्छ है। अनि त्यस्तै गरी अर्को हुन्छ डे 2। डे 2 भनेको चाहिँ वार्षिक आम्दानी आय 10 लाखसम्म, अघि 3 लाख थियो यहाँ 10 लाख, अघि 3 लाख थियो यहाँनिर, अब यो सीमा बढेर 10 लाख भयो तथा वार्षिक कारोबारको सीमा रु 30 लाखदेखि 1 करोडसम्म है। 30 लाखसम्मको त डे 1 भर्ने भइहाल्यो होइन, 30 लाखसम्मको त डे 1 भर्ने भइहाल्यो। अब 30 लाखदेखि 1 करोडसम्म कारोबार छ भने चाहिँ, 1 करोडसम्म कारोबार छ भने चाहिँ त्यस्तो फर्मले भर्ने भनेको चाहिँ डे 2 हो है। डे 2 विवरण भर्ने भनेको कसले रे, 10 लाखसम्मको नेट प्रोफिट र 30 लाखदेखि 1 करोडसम्मको कारोबार छ भने डे 2 भर्ने हो। अब यसमा प्रोफिट चाहिँ 10 लाखभन्दा कम छ, फेरि कारोबार चाहिँ 29 लाख छ भने डे 2 भर्न पाइएन है, डे 2 भर्न पाइएन। 10 लाखभन्दा कम प्रोफिट हुन पर्यो र 30 लाखदेखि 1 करोडसम्मको टर्नओभर हुनु पर्यो। अब डे 3 कसले भर्ने भन्दाखेरि डे 1 र डे 2 बाहेकका करदाताले बुझाउने भनेको छ। यो भनेको सबै पर्यो, यो डे 1 र डे 2 बुझाउने बाहेक सबै पर्यो। अब यसमा के के पर्यो भन्दाखेरि जति पनि कम्पनीहरू छ, कम्पनीहरू जति पनि कम्पनी छ, कम्पनी सबैले डे 2 डे 3 भर्नु पर्यो। अघि हामीले सुरुमा भनेको थियौँ नि यहाँ निकाय है, यहाँ माथि हामीले अघि हेर्दाखेरि यहाँ व्यक्ति भनेको को भन्दाखेरि एउटा प्राकृतिक व्यक्ति, एउटा निकाय भनेको थियौँ नि। यो निकाय चाहिँ कारोबार जति भए पनि डे 3 भर्नु पर्यो है। कारोबार भनेको जति होस्, जिरो होस्, तर निकायले डे 3 नै भर्नुपर्छ है। अनि त्यस्तै गरी त्यो अघि गएको डे 1 डे 2 भनेको चाहिँ यो एकलौटी फर्म, यो जुन एकल फर्म छ नि, एकल फर्म हामीले सुरुको दिनमा बिजनेस मोडलमा पढ्दाखेरि वडामा दर्ता भएको अथवा नगरपालिकामा दर्ता भएको अथवा घरेलु कार्यालयमा दर्ता भएको फर्म छ भने त्यसलाई हामीले एकल फर्म भन्छौँ भनेका थियौँ है। सोल प्रोप्राइटरसिप बिजनेस हो, प्रोप्राइटरसिप बिजनेस छ र उसको कारोबार चाहिँ अघि मैले भने जस्तो 30 लाखदेखि मुनि छ भने डे 1, 30 लाखदेखि 1 करोडसम्म छ भने डे 2 विवरण भर्ने है। र यो कारोबार यसमा दोहोरा भर्न नमिलेको, अब एकलौटी फर्म पनि यो सबै डे 1 भर्न मिल्दैन होइन? जस्तै 1 करोडभन्दा माथि छ भने त डे थ्री भर्नु पर्यो, 1 करोडसम्म पो डे टू पाइन्छ, होइन? त्यो भन्दा डे थ्री भर्नु पर्यो, बुझ्नुभयो त? यसरी चाहिँ तिन खालको विवरण हुन्छ, आय विवरण पेस गर्ने र यो अर्को भनेको रोजगारबाट पेस गर्ने, जम्मा चार खालको हुन्छ। बिजनेसको हकमा चाहिँ डे वान, डे टू र डे थ्री भन्ने तिनवटा विवरणको प्रकार हुन्छ है। ल, यसमा के कन्फ्युजन छ भने क्वेसन रेज गरिहाल्नु, अनि त्यस पछाडि हामी यता स्मार्ट आइआरडीको पोर्टलमा गएर प्र्याक्टिकल्ली हेर्छौँ है। के क्वेसन छ नबुझेको अथवा शङ्का लाग्यो, डाउट लागेको? नो। ल, नो। ल, त्यसो भने एउटा फर्मको कारोबार छ 35 लाख है। एउटा फर्मको, फर्म भन्दैछु मैले एकलौटी फर्म, कारोबार छ 35 लाख र उसको प्रोफिट छ 15 लाख, 15 लाख प्रोफिट छ भने उसले कुन विवरण पेस गर्ने भन्नु त ल? एउटा फर्मको टर्नओभर छ 35 लाख र उसको प्रोफिट चाहिँ 15 लाख छ। अब कुन विवरण पेस गर्ने? डे टू भर्न पाइन्छ। डे टूको सीमा के छ, त्यसको लिमिट हेर्नु एकचोटि डे टूको। सबैले भन्नु है, सबैले भन्नु। यसमा चाहिँ कन्फ्युजन केही हुन भएन है। डे वान भर्ने हो कि डे टू भर्ने हो कि डे थ्री भर्ने हो? खै सबैबाट आएन एन्सर। आइसक्यो हो। डे थ्री भर्ने, डे टू भर्ने हो, डे थ्री भर्ने, डे थ्री भर्ने। ल, किन डे थ्री भन्दाखेरि, किन डे थ्री? डे वानमा पनि परेन, डे वानमा पऱ्यो त डे वानमा त 35 लाखको कारोबार भयो भने डे वान लिँदैन है। अनि 15 लाखको कारोबार ए, नेट प्रफिट भयो भने डे टू पनि लिँदैन। भने पछाडि त डे वान डे टू बाहेक त कहाँ भर्नु पर्यो? डे थ्री भर्नुपर्ने भयो है। हो, यसरी चाहिँ। अब त्यस्तै गरी कारोबार छ 1 करोड 5 लाख, 1 करोड 5 लाख चाहिँ कारोबार छ, नेट प्रफिट छ 9 लाख। यो केमा भर्ने? एउटा फर्मको कारोबार 1 करोड 5 लाख छ र उसको नेट प्रफिट चाहिँ 9 लाख छ भने कुन विवरण भर्ने? Day one, day two or day three? हो, अभियसली डे थ्री, किनकि कारोबार त 1 करोड नाग्यो नि त है। कारोबार त 1 करोड नाग्यो, 1 करोड नागे पछाडि त अभियसली डे थ्री भर्नु पर्यो होइन। नेट प्रफिट जेसुकै होस्, नेट प्रफिट यो दुईटा क्राइटेरिया मात्रै एउटा मिट नहुनु बित्तिकै डे थ्रीमा जाने भयो कि होइन। यहाँनिर नेट प्रफिट त 9 लाख छ नि त, 9 लाख छ यहाँनिर त डे टू त भर्न पाउने जस्तो लाग्छ नि त, तर कारोबार त कटिसक्यो नि त होइन। कारोबार कटिसक्यो भने त्यो डे टू लिँदैन, डे थ्री नै भर्नु पर्यो। हामीले डे टू भर्छु भन्दा पनि पाइन्न के, सिस्टमले अटोमेटिकली तपाईँले डे टू विवरण भर्न पाउनुहुन्न भनेर अटोमेटिक भनिदिन्छ होइन। हामीले त्यो झुकेर लाउँछु जान्छ भन्ने पनि त्यो ऊ के अरे सम्भावना हुँदैन के, सिस्टमले अटोमेटिकली त्यो उसमै हुन्छ, रिजेक्ट नै गरिदिन्छ है। ल, त्यस्तै गरी एउटा कम्पनी, एउटा प्राइभेट लिमिटेड कम्पनी छ, पिभिटी कम्पनी है, पिभिटी कम्पनी छ, उसको टर्नओभर जम्मा 2 लाख छ, 2 लाख उसको टर्नओभर छ सेल्स होइन। अनि त्यस पछाडि उसको प्रोफिट छ जम्मा एक लाख, सरी, 50,000 भने अब उसलाई कुन विवरण भर्ने भन्नु त?
अब उसलाई कुन विवरण भर्नुपर्छ यो केसमा? र प्राइभेट लिमिटेड कम्पनीको टर्नओभर सेल्स 2 लाख छ र उसको प्रोफिट जम्मा 50,000 छ है। त्यो भएको एउटा ब्यालेन्स सिट आयो हाम्रो अगाडि। अब हामीलाई के गर्नु छ? आय विवरण भरिदिनु छ, इन्कम ट्याक्स रिटर्न फाइलिङ गरिदिनु छ भने सुरुमा प्राइभेट लिमिटेड कम्पनी प्रोपाइटर के अरे त्यो प्रोपाइटरसिप फर्म हो कि इन्टिटी हो त्यो छुट्याउनु पर्यो। इन्टिटी हो भने त अघि मैले के भनेको छु, जति पनि इन्टिटी छ इन्टिटी त डे थ्री नै भर्नुपर्छ इन्टिटीले है। निकाय छ भने डे थ्री नै भर्ने हो क्या। प्राइभेट लिमिटेड भनेको त कम्पनी हो नि त, होइन र? कम्पनी भएपछि त कम्पनी त निकायमा पर्ने हो, डेफिनेसन बाई इन्कम ट्याक्स है, डे थ्री। त्यस्तै गरी एउटा सानो समूह छ, उपभोक्ता समूह छ होइन, उपभोक्ता समूह छ, उसको कारोबार जिरै छ, सेल्स पनि जिरो छ, उसको इन्कम पनि जिरो छ इन्क्लुजनमा, र उसको के अरे प्रोफिट पनि जिरो छ, सब जिरो छ भने अब उसलाई उसको आय विवरण त पेस गर्नु पर्यो। हेर्नु, आय आम्दानी खर्च जिरो भए पनि विवरण चाहिँ पेस गर्नै पर्ने हुन्छ क्या। आम्दानी खर्च जतिसुकै होस् ट्याक्समा गए पछाडि त्यहाँ प्यान नम्बर लिए पछाडि अनिवार्य रूपमा पेस गर्नै पर्छ, नत्र भने जरिमाना लागिरहेको हुन्छ, लागिरहेकै हुन्छ जरिमाना है। एउटा उपभोक्ता समूह छ, कन्ज्युमर कमिटी छ, त्यो चाहिँ अब सुरुमा हेर्नु पर्यो यो निकाय हो कि व्यक्ति हो होइन। उपभोक्ता समूहलाई निकाय भन्ने कि उसलाई चाहिँ एकलौटी फर्म भन्ने त? एकलौटी फर्म हुनलाई के गर्नुपर्छ अरे? ओडामा दर्ता हुनुपर्छ होला, नगरपालिकामा अथवा चाहिँ के अरे घरेलुमा दर्ता हुनुपर्छ। र उसको ओनर भनेको सिङ्गल हुन्छ, एकजना हुन्छ ओनर, मालिक एकजना हुन्छ। दुईजना हुने बित्तिकै त्यो पार्टनरसिप भइहाल्यो होइन। पार्टनरसिप हुनु बित्तिकै हामीले सुरुको दिनै भनेको थियौँ 25% ट्याक्स लाग्छ, त्यो निकायमै जान्छ। पार्टनरसिप भनेको निकाय हो है, व्यक्ति होइन। सो यो उपभोक्ता समूह भनेको त यो त निकाय हो नि त, होइन, इन्टिटी हो। इन्टिटी भए पछाडि डे थ्री विवरण भर्नुपर्ने हुन्छ है। ल अब यतिमै हामी डे थ्री विवरण कसरी भर्ने, कसरी बुझाउने भन्ने थोरै यहाँ अब हेरिहालौँ है। ल हामी एउटा ब्राउजरमा जानुपर्छ होइन, फायरफक्स, क्रोम जुनसुकै एउटा ब्राउजरमा जाने। नर्मल्ली फायरफक्स अलिकति मजा चल्छ उसबाट, तैपनि जुनसुकै ब्राउजरमा चलाए पनि भयो है। अब यो भनेको चाहिँ एउटा गभर्मेन्ट साइट हो, अर्थ मन्त्रालय अन्तर्गतको राजस्व विभाग, आन्तरिक राजस्व विभाग भन्ने हुन्छ, आइआरडी होइन, इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टको साइट हो, ird.gov.np। अब यो फर्स्ट डे छ भने तपाईँहरूको जति पनि यो कामहरू हुन्छ, यो यसमा धेरै हामीले जति पनि विवरण पेस गर्नुपर्ने हुन्छ सबै विवरण यो साइटमा भर्नुपर्छ है। यहाँनिर छुट्टै एउटा ट्याक्स पेयर पोर्टल हुन्छ। ट्याक्स पेयर पोर्टलमा हरेक क्लाइन्टको आफ्नै युजर नेम पासवर्ड हुन्छ होइन। त्यो युजर नेम पासवर्ड लगइन गरे पछाडि उसको जति पनि डाटाहरू हुन्छ, जति पनि उसको इन्फर्मेसन छ त्यहाँनिर सबै भर्न पाइन्छ। यसो हामीलाई यो आइआरडी भनेको चाहिँ हाम्रो फ्रेन्ड हो के, यहाँनिर मोस्ट अफ the time हामी यहाँ बिताउँछौँ। एउटा एकाउन्टेन्टले बिताउने टाइम भनेको मोस्ट अफ the time आइआरडीको पोर्टलमा हो है। अब यहाँनिर यो पोर्टलको बारेमा थोरै हेरौँ। अब यहाँ यो ird.gov.np खुले गरे पछाडि यो साइटमा यो ड्यासबोर्ड आउँछ, तपाईँले पनि ट्राई गर्नुहोला है। अब यहाँनिर सर एकचोटि यो ड्यासबोर्डको बारेमा हेरौँ। यहाँनिर गृह पृष्ठ भनेको यो होम हो, अनि हाम्रो बारेमा भनेको यो साइट के अरे उसको बारेमा छ, यो इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट के हो होइन, यहाँ को को कर्मचारीहरू छन् भन्ने कुराहरू छ हाम्रो बारेमा।
अनि नीति तथा रणनीति भनेको यहाँनिर चाहिँ यसको अब योजनाहरू छ, प्लानिङ कुराहरू। अनि यो कर कानुन भन्ने जुन ड्यासबोर्ड छ, यहाँनिर हामीले जति पनि ट्याक्स भ्याट जति सम्बन्धी जति पनि ऐनहरू छ हैन, निर्देशिका ऐन, निर्देशिका कानुनहरू सबै कुराहरू यो भित्र हुन्छ। जस्तै ऐनमा गएर यहाँनिर अन्तशुल्क ऐन, आर्थिक ऐन भनेको यो फिस्कल एक्ट हो हैन, हरेक वर्ष आउँछ। अनि आयकर ऐन, इन्कम ट्याक्स एक्ट, मदिरा ऐन, यो भनेको चाहिँ लिक्वर ऐन हैन, अनि राजस्व न्याय जति पनि एक्टहरू छ नि, के अरे कानुनहरू, ऐन भनेको कानुन भयो, यो सबै यो भित्र हुन्छ क्या। त्यस्तै गरी नियमावलीहरू हैन, नियमावलीहरू अनि निर्देशिकाहरू, आयकर निर्देशिका, महकर निर्देशिका, कार्यविधिहरू अनि फारमहरू हैन, सबै चाहिँ यहाँ छुट, करको छुट सुविधा केही छ भने यहाँनिर धेरै नलेज लिन सकिन्छ यो पढ्यो भने पनि है। यहाँनिर मैले देखाएँ कर कानुन भन्ने चाहिँ यो नेपाली भर्सनमा हुन्छ। यहाँ धेरै कुराहरू यहाँ यो फाइलहरू छ यहाँ भेटिन्छ, यहाँबाट धेरै कुरा जान्न सकिन्छ है। अनि त्यस पछाडि अलि तल जाउँ, यहाँनिर गएपछि यो बारम्बार सोधिने प्रश्नमा पनि फ्रिक्वेन्टली आस्क्ड क्वेसन भन्ने पोर्टल हो। यहाँ पनि ट्याक्स सम्बन्धी यो धेरै जिज्ञासाहरूको यहाँ क्युएनए गरेको हुन्छ, क्वेसन एन्सर गरेको हुन्छ। यो पढ्यौँ भने पनि यहाँबाट पनि धेरै आइडियाहरू आउँछ है। अनि त्यस्तै गरी यहाँनिर करदाता शिक्षा भन्ने छ, करदाता शिक्षामा पनि यहाँ धेरै इन्फर्मेसन राखेको छ हैन, ट्याक्स सम्बन्धी, भ्याट सम्बन्धी यहाँ नलेजहरू यो पोर्टलमा धेरै राखेको छ। यो हेर्दा हेर्दा पनि धेरै कुराहरू थाहा हुन्छ। अनि त्यस्तै गरी स्थायी लेखा नम्बर खोजी, अब यहाँ हामीले कुनै पनि फर्मको बारेमा हेर्न पर्यो भने यहाँनिर गयौँ भने थाहा हुन्छ क्या। जस्तै यहाँ गएर कुनै एउटा फर्मको प्यान नम्बर हाल्यौँ भने त्यो फर्मको बारेमा थाहा हुन्छ है। जस्तै फर इक्जाम्पल यहाँ एउटा कुनै फर्म यो यसको प्यान नम्बर राख्यो होइन, अनि यहाँनिर क्याप्चा, यो क्याप्चा हाल्नुपर्छ, यो 3 + 0 भनेको 3 नै भयो होइन। अनि यहाँ सर्च गऱ्यौँ भने यो फर्मको बारेमा सर यसको डिटेल्स आउँछ क्या, कहिले दर्ता भएको होइन, कहिलेदेखि भ्याटमा भएको, अनि विवरणहरू कहिलेसम्म बुझाएको छ कि छैन भन्ने कुराहरू यहाँनिर क्लिक गरे पछाडि सबै डिटेल्स आउँछ है। अब यो यसको नहेरौँ, यो कुनै क्लाइन्टको होला। यस यहाँ क्लिक गरे पछाडि त्यो फर्मको डिटेल्सहरू चाहिँ सबै आउने पर्यो। ल अब हामी जाउँ ट्याक्स पेयर पोर्टलमा जाउँ है। यहाँनिर यहाँ करदाता पोर्टल भन्ने छ, यसलाई ट्याक्स पेयर पोर्टल पनि भन्छ। यहाँनिर गए पछाडि अब यो भनेको चाहिँ ट्याक्स पेयरको लागि बनाइदिएको पोर्टल हो, साइट हो है। यहाँनिर सबै कुराहरू भेटिन्छ। ल यहाँ हेरौँ, यो सुरुमा यहाँ जेनरल भन्ने अप्सन छ हो। यो भनेको चाहिँ यहाँनिर लगइन गर्ने अप्सन हुन्छ क्या। यहाँ क्लिक, यहाँ साइडमा हामीले यो प्लस बटन हुन्छ नि, यो प्लस बटनमा क्लिक गर्यो भने यहाँनिर जेनरल भन्ने अप्सनमा क्लिक गरेपछि यहाँ ट्याक्स पेयर लगइन भन्छ। यहाँ क्लिक गर्यो भने यहाँनिर लगइन अप्सन आउँछ कि। हरेक ट्याक्स पेयरको अघि मैले भने उसको युजर नेम र पासवर्ड छुट्टै क्रिएट भइसकेको हुन्छ, तपाईँलाई पछि थाहा हुन्छ। अनि त्यस पछाडि उसको छुट्टै यहाँनिर लगइन हुन्छ होइन, अनि युजर नेम हुन्छ। अनि त्यस्तै गरी उसको यो रिसेट गर्नु पर्यो अथवा यहाँ पासवर्ड चेन्ज गर्न पर्यो भने यहाँ क्रिएट अथवा फर्गट भन्ने अप्सनहरू पनि हुन्छ है। अनि यहाँनिर रजिस्ट्रेसन, नयाँ सुरुमा प्यान दर्ता गर्नु पर्यो, प्यान नम्बर निकाल्नको लागि अनलाइन फर्म भर्नु पर्यो भने यो रजिस्ट्रेसन भन्ने बटनमा जाने अनि एप्लिकेसन फर रजिस्ट्रेसन गर्यो भने यहाँबाट रजिस्टर गर्ने अप्सन हो है। अनि यहाँ भ्याटको सेक्सनमा गयो भने यहाँ भ्याट विवरण पेस गर्ने, मासकेबारी पेस गर्ने भन्ने हुन्छ। यहाँ क्लिक गर्यो भने भ्याट रिटर्न फाइलिङ गर्ने, ट्याक्स रिटर्न फाइलिङ, लगइन, यहाँ भ्याटको पोर्टल हो यो होइन। अनि त्यस्तै गरी यो अब नन रेजिडेन्ट पर्सन, अघि हामीले भन्यौँ नि, जो मान्छे चाहिँ नन रेजिडेन्ट छ ऊ चाहिँ नेपालको बासिन्दा व्यक्ति होइन भने त्यो उसले भर्ने विवरण भनेको यहाँनिर हुन्छ, नन रेजिडेन्टको हकमा यहाँनिर हुन्छ। अनि त्यस्तै गरी एयरलाइन्सको यो खासै काम हामीलाई लाग्दैन, यो एस्टिमेटेड रिटर्न भन्ने कुरा पनि हामी पछि हेर्छौँ। अब हामीले अघि हेरेको डे 1 डे 2 भन्ने चाहिँ यहाँ भर्ने हो है। हामी कहाँबाट गयौँ, फेरि म सुरुमा गएँ, यहाँ ट्याक्स पेयर पोर्टलमा गयौँ हो। अनि त्यस पछाडि त्यहाँ क्लिक गरे पछाडि यो ड्यासबोर्ड आउँछ। अनि यहाँनिर इन्कम ट्याक्समा क्लिक गर्यो भने इन्कम ट्याक्सको डे 1 डे 2 डे 3 डे 4 विवरण पेस गर्ने अप्सन यहाँबाट आउँछ। अब यहाँनिर डे 1 भर्ने हो भने यहाँ डे 1मा क्लिक गर्ने, डे 2 भर्ने हो भने डे 2मा क्लिक गर्ने, डे थ्री भने डे थ्रीमा, डे फोर भने यहाँ डे जिरो फोरमा क्लिक गर्ने है। ल फर इक्जाम्पल हामीले चाहिँ कुनै फर्मको डे वान भर्ने पर्यो है, डे वान भर्ने पर्यो भने यहाँनिर क्लिक गर्ने डे वानमा हैन। अनि यो डे वान भनेको चाहिँ यसको अब हिसाब किताब गर्नुपर्ने बिल त्यस्तो राख्नु त्यस्तो हुँदैन। यो भनेको चाहिँ प्रिजम्टिभ ट्याक्स भन्छ। यहाँ चाहिँ अब 30 लाखभन्दा कम कति कारोबार छ जस्तो लाग्छ, नर्मल्ली एउटा कारोबार हालेर पेस गर्ने विवरण हो। जस यसको चाहिँ कन्स्ट्यान्ट नगरपालिकामा हो भने 2500, गाउँपालिका हो भने 4000, र महानगर हो भने 7500। त्यो कन्स्ट्यान्ट कारोबार जिरो भए पनि त्यो मिनिमम ट्याक्स लाग्छ के। 30 लाखसम्म भए पनि, 20 लाखसम्म भए पनि, 30 लाखभन्दा मुनि जति भए पनि एउटा कन्स्ट्यान्ट फिक्स ट्याक्स हुन्छ डे जिरो वानको लागि चाहिँ है। मैले भने गाउँपालिका हो भने 2500, नगरपालिका हो भने 4000 र महानगर अथवा उपमहानगर हो भने 7500 म्याक्सिमम त्यति ट्याक्स लाग्छ। यहाँनिर कुनै फर्मको प्यान नम्बर हाल्यो भने अब यहाँ प्यान नम्बर हाल्नु बित्तिकै हजुरको यो व्यवसायको नाम अटोमेटिक आउँछ अनि मोबाइल नम्बर पनि अटोमेटिक आउँछ अनि रजिस्टर गर्नुपर्छ हैन। रजिस्टर गरिसके पछाडि अब यहाँ कसरी देखाउनु, कुनै प्यान नम्बर हालेर देखाउनु सजिलो हुन्छ होला। एकछिन पक्ला, म एउटा प्यान नम्बर निकाल्छु, त्यसबाट थोरै हेरौँ न के। 6161615669। तपाईँहरू कसैको आफ्नो त्यहाँ प्यान नम्बर छ भने फर्मको ट्राई गर्दा नै हुन्छ है, ट्राई गर्दै गर्दा नै हुन्छ। डे वान कसरी भर्ने भन्ने कुराको। ल यहाँ एउटा प्यान नम्बर हालौँ। मिल्दैन त हौ। 61469786। ल अब यहाँ प्यान नम्बर हाल्ने बित्तिकै यो फर्मको सबै यसको डिटेल्स चाहिँ आउने भयो कि, यसको नाम अनि ठेगानाहरू सबै कुरा यहाँ आउने भयो। अनि रजिस्टरमा क्लिक गरे पछाडि यो अप्सन आउँछ हैन, यो अप्सन आउँछ। अनि यहाँनिर आर्थिक वर्ष चुज गर्नु पर्यो हैन। यो उसको अब यहाँनिर कुन वर्षको बुझाउने हो यहाँ अप्सन आउँछ। यसको सबै वर्षको बुझाइसकेको हुनाले यहाँ आएन है। अनि त्यस पछाडि यहाँ क्लिक, आर्थिक वर्ष क्लिक गरे पछाडि अब कारोबार रकममा यहाँ 30 लाखभन्दा कम हुनु पर्यो कारोबार है, 30 लाखभन्दा कम कारोबार हुनु पर्यो। अनि त्यस पछाडि कट्टी हुने रकम भनेको चाहिँ तपाईँको यो 30 लाखदेखि घटाउँदा घटाउँदा कति घट्छ, 3 लाखभन्दा नेट प्रफिट चाहिँ 3 लाखभन्दा बढी हुन भएन। जस्तै फर इक्जाम्पल 30 लाख रुपियाँ, 30 लाख चाहिँ कारोबार हो भने 27 लाख चाहिँ कट्टी हुने रकम हुनु पर्यो क्या म्याक्सिमम, बुझ्नु भएन? यस्तै 30 लाख चाहिँ कारोबार हो भने कट्टी हुने रकम 27 लाख हुनु पर्यो होइन, किनकि त्यो भयो भने त 3 लाख रुपियाँ प्रफिट भयो नि त। त्यस्तै गरी 25 लाख रुपियाँ कारोबार छ भने जम्मा 22 लाख रुपियाँ चाहिँ कट्टी हुने रकम हुनु पर्यो क्या, 22 लाख रुपियाँ, बुझ्नु भएन? योभन्दा 21 लाख राख्यो भने त फेरि 4 लाख रुपियाँ प्रफिट हो। अघि हामीले के हेरेको छौँ, 3 लाखभन्दा बढी प्रफिट छ भने त डे वान विवरण भर्न पाइँदैन होइन। कसै कसैले हामीले झुकिँदा के हुन्छ भन्दाखेरि कारोबारमा चाहिँ कारोबार राख्ने अनि यो कट हुने रकममा चाहिँ यहाँनिर प्रफिट भनेर 4 लाख 3 लाख राख्ने त्यो गर्छौँ, त्यो गर्दाखेरि मिस्टेक हुन्छ र लिँदैन होइन, अनि के भयो भन्ने हुन्छ। तर कट्टी हुने रकम भनेको चाहिँ त्यो प्रफिट निकाल्नेको लागि गरेको कटाउने रकम जस्तो हो क्या। जस्तै अघि मैले भने नि, 25 लाख कारोबार छ भने तपाईँको 21 लाखभन्दा ए 22 लाखभन्दा बढी कटी हुने रकम हुनु पर्यो, किनकि 25 लाखमा 22 लाख कटायो भने कति बाँकी रहन्छ? 3 लाख रुपियाँ प्रफिट बाँकी रहन्छ नि त। अनि त्यस्तै गरी 30 लाख रुपियाँ कारोबार हाल्यो भने 27 लाख चाहिँ कटी हुने रकम हाल्नै पर्यो क्या, अनि 3 लाख रुपियाँ प्रफिट बच्छ। अनि त्यति गरेर अनि यहाँनिर पेमेन्ट गर्ने अप्सन आउँछ तल, यहाँनिर ब्याङ्कमा यहाँ पेमेन्ट गर्ने अप्सन आउँछ। अनि त्यहाँ पेमेन्ट गरे पछाडि यसको आय विवरण पेस हुन्छ। यो भेरिफाई पनि केही गर्न पर्दैन, जस्ट यति गरे पछाडि एउटा फर्मको इन्कम ट्याक्स फाइलिङ हुन्छ क्या। अब मिस्टेक नत्र भने अरू के गर्छ भन्दाखेरि ओनरहरू आफै जाने, ट्याक्स अफिस जाने अथवा ब्याङ्क जाने, जस्ट भाउचर भरिदिने, अनि त्यस पछाडि आउने। अनि के लाग्छ भन्दाखेरि मैले चाहिँ कर तिरेँ भन्ने लाग्छ, तर यो विवरण नबुझाए पछाडि त्यो बुझाएको मानिँदैन। यसरी यो डे वान यो तरिकाबाट नभरुन्जेलसम्म त्यो इन्कम ट्याक्स फाइलिङ गरेको मानिँदैन र हरेक महिनाको फाइन लागिरहेको हुन्छ। पछि गए पछाडि अनि फसिन्छ, फसेको धेरैजना फसेको हुन्छ त्यसरी होइन। कर तिरिरहेको छु तर किन मेरो चाहिँ कर नतिरेको लिस्टमा आइरहेछ भन्दाखेरि चाहिँ यो बुझाउने तरिका नजानेर हो होइन। यसरी बुझाउनु पर्छ अनि मात्र क्लियर हुन्छ। अब यहीँबाट अनलाइनबाट पेमेन्ट गर्ने अप्सन पनि आउँछ। यहाँनिर कनेक्ट आइपिएसबाट तिर्न मिल्छ, खल्तीबाट तिर्न मिल्छ, इसेवाबाट तिर्न मिल्छ। यहीँबाट तिरेर अनि त्यस पछाडि ट्याक्स क्लियरेन्स अनलाइनबाट निकाल्न सकिन्छ। डे वान है, डे वान भर्न सकिन्छ अब? Yes or no? Day one भर्न सकिन्छ कि सकिँदैन अब? भन्नु त, सकिन्छ डे वान भर्न? कुनै पनि पसलको अब छेउछाउको आफ्नो छरछिमेकको जसको पसल छ अब आफै भर्ने हो है। नर्मल्ली 500 हजार अब कति लिनु, मिनिमम 500 रुपियाँ चाहिँ लिनु होइन, किनकि अब टाइम 10 मिनट लागे पनि यो सिक्नको लागि त तपाईँहरूको यो टाइम इफोर्ट त लागेको छ नि त होइन। जस्तो हामीले कुनै पनि काम गर्दाखेरि प्रोफेसनलिजम भनेको के हुन्छ भन्दाखेरि तपाईँको 10 मिनटमा काम सकियो होइन, म चाहिँ 100 रुपियाँ लिन्छु भन्ने होइन क्या। त्यो 10 मिनटको काम सक्ने स्किल लिनको लागि तपाईँलाई त 1 महिना लागेको छ नि त होइन। सो त्यो 1 महिनाको कस्ट लिने हो क्या, बुझ्नु भएन। सो एउटा भ्याट एउटा डे वान भर्दाखेरि नर्मल्ली 500 हजार लिन सकिन्छ। अनि त्यस पछाडि अब नत्र भने त यो विवरण बुझाउनका लागि पाहाडतिर यो ग्रामीण भेगमा के हुन्छ भने 2 दिन हिँडेर ट्याक्स अफिस गएर अनि त्यस पछाडि कति दुःख पाएर घुम्दा घुम्दा खोज्दा खोज्दा ब्याङ्क खोज्दा खोज्दा त्यसरी तिर्ने हुन्छ क्या। अनि नर्मल्ली यसरी प्यान नम्बर लिएर कारोबार सोधेर अनि यो विवरण भरिदियो भने त क्लाइन्टलाई पनि एउटा सुविधा भयो होइन, आफूलाई पनि जाने यो कुराबाट केही सिक्न र कामहरू पनि पाइयो। सो डे वान भन्ने तरिका यसरी छ, यो सजिलैसँगले डे वान भर्न पाइन्छ यसरी है। अनि त्यस पछाडि यहाँ उसको विवरण भरियो है। अब कर चुक्ता निकाल्नु पर्यो अनलाइनबाटै भने यहाँनिर लगइनको सेक्सन हुन्छ। यहाँ मैले अघि भनेको थिएँ नि ट्याक्स पे लगइनमा यहाँ गएर लगइन गर्न सकिन्छ। अघि मैले प्यान नम्बर एकचोटि 61, यो क्लाइन्टको कन्फिडेन्सियल थियो 61469761। अहिले त यो क्याप्चाको सिस्टम आएको छ, यो क्याप्चा नहानिकन हुँदैन। E9 क्याप्चै मिल्दैन भन्छ। अब यो ई हो कि एफ हो कि जेड हो? HGCZ। ल यहाँनिर युजर नेम पासवर्ड हाले पछाडि यो लगइन हुन्छ है। ल यो पनि यस्तो हुन्छ लगइन हुन्छ। अनि लगइन भइसके पछाडि यहाँनिर हजुरको यो ट्याक्स क्लियरेन्स भन्ने अप्सन हुन्छ। यहाँनिर ट्याक्स क्लियरेन्स, यहाँनिर ट्याक्स क्लियरेन्स भन्ने अप्सन हुन्छ। अनि यहाँनिर क्लिक गरिसके पछाडि यस्तो अप्सन आउँछ है। अनि यहाँनिर आर्थिक वर्षमा यहाँ कुन आर्थिक वर्षको हामीले विवरण पेस गरेको होइन, 80-81 हो कि 79-80 हो कि 81, अब त नयाँ त 81-82 आउँछ है, नयाँ त अब 81-82 आउँछ। 80-81 हो भने यहाँ क्लिक गर्ने र यहाँ प्रिन्ट गर्यो भने यहाँबाट यसमा प्रिन्ट गर्ने हो भने कर चुक्ता यहीँबाट आउँछ। यहाँबाट कर चुक्ता आउँछ। यो ठ्याक्कसँगले पिडिएफमा प्रिन्ट गर्न मिल्यो र अथवा यसलाई पिडिएफ उसमा प्रिन्ट नै गर्दा पनि मिल्यो। यसरी डे वान विवरण भरेर ट्याक्स क्लियरेन्स निकाल्न सकिन्छ। केही छ कन्फ्युजन? You can ask है। ट्याक्स अलरेडी तिरेको छ भने तर विवरण भरेको छैन भने त्यो त यस्तो हुन्छ, ट्याक्स मात्र तिरेको छ विवरण भरेको छैन भने त यो डे वानको हकमा चाहिँ ट्याक्स अफिसमै जानुपर्छ। है, डे वानको डे टूहरूकोमा चाहिँ त्यो यहाँ के अरे एनएक्स थर्टी एनएक्स टेनमा रिकन्साइल गर्न मिल्छ होइन मनिष, तर डे वानको हकमा चाहिँ उहीँ ट्याक्स अफिस नै गएर कर चुक्ता निकाल्न पर्ने हुन्छ र त्यहीँबाट मात्रै मिल्छ, अनलाइनबाट मिल्दैन है। ल डे वानमा अब केही कन्फ्युजन छ? एउटा प्यान छ हालेर देखाइदिनु, ल पठाइदिनु त प्यान एकचोटि हेरौँ। ल अर्जुन सर एकचोटि पठाइदिनु त, यहीँनिर डेमोको पनि हुन्छ। ल अब सुरुमा हेरौँ है, यहाँ अब यो प्यान नम्बर हामीलाई एकजना यहाँ सरले पठाउनु भएको छ। अब यो प्यान नम्बर निकायको हो कि इन्टिटीको हो कि इन्डिभिजुअल फर्मको हो, एकचोटि सुरुमा त चेक गरौँ। जस्तो यहाँनिर स्थायी लेखा नम्बरमा गएर यो प्यान नम्बरमा चेक गरौँ, पाएँ यहाँ डिटेल्समा। हो, यो भनेको चाहिँ किराना पसल रहेछ हो। किराना पसल भनेपछि यो त एकचोटि फर्म भयो होला होइन कि के हो? यो फर्म हो कि कम्पनी हो? भन्नु पऱ्यो मलाई यो अब फर्म हो कि कम्पनी हो। फर्म हो भने म डे वान भर्छु होइन, कारोबार 30 लाखभन्दा कम छ भने। होइन यो चाहिँ कम्पनी भन्नुहुन्छ भने म डे थ्री भर्छु। डे थ्री भरौँ कि डे वान भरौँ भन्नु त? डे वानमा फर्म हो, डे वान भरौँ। हो, यो चाहिँ फर्म हो र यसको कारोबार चाहिँ ल 30 लाखभन्दा कम छ होइन भने म डे वान भर्छु। अब त्यसको लागि के गर्छु, म आइआरडीमा गएँ, यहाँ गएर ट्याक्स इन्कम ट्याक्समा गएँ, इन्कम ट्याक्समा गएर डे वानमा गएँ, डे वानमा क्लिक गरेपछि यहाँनिर स्थायी लेखा नम्बरमा प्यान नम्बर हालेँ है। प्यान नम्बर हाल्ने बित्तिकै मलाई सिस्टमले अटोमेटिक रूपमा सब डिटेल्स दिन्छ हो। यहाँनिर मैले जस्ट के गर्नु पर्यो, यहाँ मोबाइल नम्बर राख्ने, मोबाइल नम्बर राखेर अनि रजिस्टर गर्छु है। अब यहाँनिर आर्थिक वर्ष, अब हेर्नु है, यहाँ आर्थिक वर्ष क्लिक गर्दाखेरि यो फर्मको चाहिँ कति वर्षको बाँकी छ त्यो पनि देखाउँछ क्या। जस्तो यहाँनिर बाँकी छैन भने यहाँ आर्थिक वर्षमा केही पनि देखाउँदैन होइन, बाँकी छ भने कहिलेदेखिको बाँकी हो त्यो देखाउँछ। जस्तो यहाँ 75 देखायो नि, यो चाहिँ त्यति बेलादेखिको बाँकी भन्ने हो क्या, बुझ्नु होइन। अब यहाँ क्लिक गर्ने अनि त्यस पछाडि अब कारोबार रकम, अब त्यति बेला फेरि 75को केसमा 20 लाखसम्म मात्रै लिमिट थियो है। अहिलेको हकमा चाहिँ 30 लाखको लिमिट अघि मैले भनेको। अब 75को भर्नु पऱ्यो भने त फेरि मैले 22 लाख हालेर भर्न मिल्दैन क्या, बुझ्नु भएन। जस्तो यहाँनिर मैले 22 लाख भर्न मिलेन। अब हेरौँ एकचोटि है, र 2 लाखभन्दा प्रफिट बढी हुनु भएन। तपाईँले उल्लेख गरेको कारोबार रकम र कट्टी हुने रकम ठिक भएमा ओके गर्नु भनेर भन्दैछु। ए के भन्नु, कारोबार रकम 20 लाखभन्दा बढी भएकोले डे वान भर्ने विवरण पाउनुहुन्न भनेर यहाँ रिमार्क्समा लेख्नु, बुझ्नु। यो भनेको चाहिँ डे थ्री भनेको के अरे 30 लाखको लिमिट भनेको चाहिँ 78बाट मात्र हो है। जस्तै यहाँनिर 75को भर्नु पर्यो, यो अब यहाँ भर्दाखेरि मैले 20 लाखभन्दा कमको भर्नु पर्यो। जस्तै ल 10 लाख भरौँ, यसरी 15 20 लाख भनेपछि 20 लाखै भनौँ ल, 20 लाख भरौँ र कटी हुने रकम पनि यहाँनिर मैले अब 16 लाख गरेँ भने लिँदैन है। 16 लाख गरेँ भने 20 लाख छ कारोबार, कटी हुने रकम 16 लाख छ भनेपछि मेरो प्रफिट कति भयो? 4 लाख। तर त्यति बेला त के थियो, डे वान भर्नको लागि 20 लाख, 20 लाखको टर्नओभर र म्याक्सिमम 2 लाखको प्रफिट हो नि त। हो, 2 लाखभन्दा बढी भएकोले भर्न पाउनुहुन्न भनेर भन्छ क्या। अब यहाँनिर मैले के गर्नु पर्यो, मैले गर्दाखेरि यहाँनिर 20 लाख रुपियाँ टर्नओभर र 18 चाहिँ कटी हुने रकम गर्नु पर्यो। त्यो गर्दाखेरि 2 लाख रुपियाँ प्रफिट भयो हो, लियो नि त। अब यो यहाँनिर यसरी 2 लाख रुपियाँ प्रफिट, यति कारोबार, यति कटी हुने रकम भनेर देखियो हो। अब त्यस्तै गरेर नेक्स्ट इयर 7 र सिक्समा पनि त्यही नै थियो, 20 लाख रुपियाँ टर्नओभर, 18 लाख रुपियाँ कटी हुने रकम हो। 77मा पनि त्यही हो। अब 77देखि चाहिँ 30 लाखको 78देखि चाहिँ 30 लाखको लिमिट हो। 30 लाखसम्म कारोबार, 27 लाख, अब 3 लाख हो नि त फेरि प्रफिट पनि होइन, 27 लाखसम्म चाहिँ कटी हुने रकम गर्न पाइयो हो, लियो हो। 30 लाख कारोबार, 27 कटी, 3 लाख रुपियाँ चाहिँ आय रकम हो नि त। यसरी गर्ने, यसरी गर्नु पऱ्यो कि। 79 गर्ने त्यही 27 लाख। अब यहाँनिर कारोबार चाहिँ कम छ भने कम पनि गर्न पाइयो, यो म्याक्सिमम राख्नुपर्छ भन्ने होइन, कम राख्न पनि पाइयो। तर ट्याक्स फेरि सेम हो, कम यहाँ 0 राखे पनि अनि 30 लाख राखे पनि ट्याक्स भनेको चाहिँ सेम हो है। यो फाइनको कुरा छुट्टै भयो, तर जुन यो ट्याक्स छ यो ट्याक्स भनेको चाहिँ सेमै नै हो। यो बिचमा यहाँ यो कोभिडको बेलामा चाहिँ डिस्काउन्ट थियो र यो कम देखिरहेछ 76, 77, 78मा है। त्यति बेला चाहिँ कति 70% 90%सम्म छुट भएको थियो र यो कम देखिएको हो। तर मिनिमम ट्याक्स भनेको चाहिँ 75, सरी 2500 नै हो गाउँपालिकाको एक वर्षको माथि छ है। हो। अब यसरी भइसके पछाडि अनि यहाँ ब्याङ्क छान्ने, कुनै कुनबाट कुन कुन ब्याङ्कबाट तिर्ने हो, जुन छान्दा पनि भयो, नेपाल ब्याङ्क जुनसुकै गर्दा पनि भयो। अनि यहाँ गएर सबमिटमा क्लिक गरे पछाडि, यहाँ सबमिटमा क्लिक गरे पछाडि यहाँ अप्सन आउँछ होइन, यहाँनिर अप्सन आउँछ ब्याङ्कहरूको, कुन ब्याङ्कबाट तिर्ने भन्ने अप्सन आउँछ। सो त्यो ब्याङ्कको, ए सरी कुन के अरे आइपिएसबाट तिर्ने हो कि खल्तीबाट तिर्ने हो कि सेवाबाट तिर्ने भन्ने अप्सन आउँछ। अनि त्यहाँ क्लिक गरेर पेमेन्ट गरिसके पछाडि अनि आज तिर्यो, आज गरियो भने भोलि नेक्स्ट वर्किङ डेमा चाहिँ अघि मैले देखाए जसरी ट्याक्स क्लियरेन्स निकाल्न सकिन्छ है त। डे वानको मजाले यति भयो। अब डे टू हेरौँ है, यसलाई नै लिएर एकचोटि डे टू हेरौँ है। डे वान त हामीले अब भर्न जान्यौँ होइन, एकचोटि डे टू पनि हेरौँ न त भन्ने। डे टूमा यहाँ क्लिक गर्ने, अघि सेम प्रोसेस है, यहाँनिर ट्याक्स पेयर पोर्टलमा गएर इन्कम ट्याक्समा जाने, अनि त्यस पछाडि डे टू। अब डे वान भनेको 30 लाखसम्मको भयो, डे टू भनेको चाहिँ 30 लाखदेखि 1 करोडसम्मको लिमिटमा डे टू भर्ने भयो हो। अब यहाँनिर डे टू भर्नको लागि चाहिँ अब प्रयोगकर्ताको नाम भनेको यहाँ प्यान जे राख्दा पनि भयो, जस्ट नर्मल्ली यहाँ प्यान राख्दाखेरि हुन्छ है। प्यान राख्ने, पासवर्डमा पनि पासवर्ड जे राख्दा पनि भयो, पुनः पासवर्ड भनेको जे माथि पासवर्ड छ त्यही पासवर्ड राख्ने हो। स्थायी लेखा नम्बर भनेको प्यान नम्बर राख्ने, अनि आर्थिक वर्ष भनेको मैले कुन आर्थिक वर्षको चाहिँ विवरण पेस गर्दैछु त्यो आर्थिक वर्षको मैले 80 81 गर्दैछु भने यहाँनिर सम्पर्क नम्बर राख्ने। अनि त्यस पछाडि मेरो कारोबार रकम कति छ त, अब कारोबार रकम 30 लाखभन्दा बढी त हुनु परिहाल्यो होइन, र यसलाई 35 लाख छ कारोबार रकम, र नाफा रकम भनेको 10 लाखभन्दा कम हुनु पर्यो, 8 लाख छ अरे। अनि यहाँनिर किसिम भन्ने हुन्छ, यहाँ अन्य छान्ने है, अन्यमा क्लिक गर्ने र यो मेरो यो अरू के गर्नु पर्ने, रजिस्टर गर्ने है। रजिस्टर गरे पछाडि यहाँनिर यो सबमिसन नम्बर आउँछ, यो सबमिसन नम्बर ख्याल गर्ने।
अनि यहाँनिर प्रोसेसमा क्लिक गर्ने, यहाँ प्रोसेस भन्ने हुन्छ, यहाँ क्लियर मजाले देखिने गरेर प्रोसेस भन्ने हुन्छ, यहाँ क्लिक गर्ने। त्यहाँ क्लिक गरिसके पछाडि अब यस्तो ड्यासबोर्ड आउँछ। अनि यहाँनिर कारोबार रकम भनेको अघि चाहिँ हामीले भरेकै 35 लाख कारोबार रकम टर्नओभर। त्यस्तै गरी कटी हुने रकम भनेको अब कति कटी हुन्छ त, अघि 8 लाख रुपियाँ हामीले प्रफिट आएछ भनेपछि 35 लाखमा 8 लाख रुपियाँ प्रफिट छ भने चाहिँ कति कटी हुने भयो, 27 लाख हो। 8 लाख रुपियाँ चाहिँ प्रफिट हुने पर्यो। अब यसमा डे टूमा चाहिँ यहाँ माथि सुरुमा के गर्नुपर्छ भन्दाखेरि आयकर ऐन 58को दफा 4 उपदफा 4 बमोजिमको कर भनेको चाहिँ यो 30 लाखसम्म हो क्या। 30 लाख, यहाँ 30 लाख लेख्ने है, जहिले पनि, जहिले पनि जुनमा पनि 30 लाख। यो भनेको चाहिँ डे वानको ट्याक्स भनेको हो क्या। 30 लाखसम्म भनेको चार, ए, सरी, कति 2500 ट्याक्स लाग्ने भनेको हो क्या। यहाँनिर यहाँ भनेको चाहिँ 30 लाख हो यो माथि टपमा है, 30 लाखसम्म डे वानको। अब बाँकीमा यहाँनिर 1% लाग्छ बाँकीमा। यो माथि एक एकमा उल्लेखित कारोबार बाहेकको व्यावसायिक कारोबार अनुसूची एकको यो कोलममा हाल्ने है बाँकी। अब बाँकी कति भन्दाखेरि हाम्रो 35 लाखको कारोबार भएको थियो, 30 लाखसम्म माथि डे वानसम्म भइहाल्यो र बाँकी अब कति बाँकी रह्यो 5 लाख हो। 35 लाखमा 30 लाख डे वान भयो, अब बाँकी 5 लाखमा चाहिँ 1% लाग्ने भयो है। यस्तो हुन्छ कि स्ल्याबमा हुन्छ डे टूमा चाहिँ यो टर्नओभरको स्ल्याबमा ट्याक्स लाग्छ कि। अब यसमा मानिलिउँ यो चाहिँ 35 लाख नभएर यहाँनिर 50 होइन 55 लाख हुन्थ्यो भने है, यो केसमा 55 लाख चाहिँ टर्नओभर हुन्थ्यो भने यहाँ कति राख्नु पर्थ्यो, 50 लाखको टर्नओभर हुन्थ्यो भने चाहिँ यहाँनिर 30 लाखसम्म डे वान भयो होइन, अनि बाँकी 30 लाखदेखि 50 लाखसम्म भनेको 20 लाख, 20 लाखसम्म 1% हो, 20 लाख। बुझ्नुभयो नि त, स्ल्याब हो क्या। 30 लाखसम्म डे वान हो र 30देखि 50 लाखसम्म 20 लाख, 30देखि 50 भनेको 20 लाख हो नि त, 20 लाखमा 1%। अब बाँकी कति रह्यो, 30 20 50, बाँकी रह्यो 5 लाख। 5 लाखमा चाहिँ अब 5 लाख भनेको 50 लाखदेखि 1 करोडसम्मको लिमिट स्ल्याबमा चाहिँ यसमा 0.8% ट्याक्स लाग्ने भयो, यो रेट लाग्ने भयो भनेको अब बाँकी रहेको 5 लाख हो। जम्मा 55 लाख यसरी भयो क्या, यहाँ टोटल 55 लाख भयो नि त, यो हुन्छ। अब यहाँनिर 1 करोडसम्म जति पनि माथि जान्छ 1 करोडसम्म चाहिँ 0.8% लाग्ने हो क्या। यो भनेको ट्याक्सको रेट हो है। यसरी डे जिरो टू चाहिँ यसरी भर्नुपर्छ। अनि यहाँनिर सुरुको मौजदात भनेको ओपनिङ स्टक, खरिद भनेको पर्चेज, प्रत्यक्ष खर्च भनेको डाइरेक्ट एक्सपेन्सेस जस्तै ट्रान्सपोर्टेसन, लोडिङ अनलोडिङ अनि वेजेसहरू त्यो राख्ने हो है। अनि अन्तिम मौजदात भनेको क्लोजिङ स्टक राख्ने है। यहाँनिर जस्तै सुरुको मौजदात थियो अरे 2 लाख, अनि त्यसपछि पर्चेस थियो अरे 32 लाख, अनि त्यस पछाडि डाइरेक्ट एक्सपेन्स थियो अरे 50 लाख होइन, अनि क्लोजिङ स्टक थियो 9 लाख भने यसरी आयो क्या। यो प्लस यो प्लस यो माइनस क्लोजिङ स्टक गरे पछाडि यो लागत खर्च भनेको चाहिँ कस्ट अफ गुड्स सोल्ड भन्छौँ हामी, त्यो खर्च आउँछ क्या। 30 लाख चाहिँ कस्ट अफ गुड्स सोल्ड भयो। अनि अन्य खर्चमा योभन्दा बाहेक अरू पनि खर्च छ भने जस्तै के हुन्छ, स्यालेरी खर्च होला होइन, यहाँ चाहिँ नेपालीमा लेख्नुपर्छ, तलब होला होइन, तलब र 3 लाख छ अरे भने 33 लाख होइन। ल यो चाहिँ अझै यसलाई 33 15 लाख जम्मा खर्च चाहिँ 27 लाख आयो होइन। यो माथिको टप छ नि, यो माथि हामीले लेखेको यहाँनिर अघि चाहिँ यहाँ टपमा हामीले कति कट्टी हुन्छ भनेर लेखेको थियौँ नि, यो कट्टी हुने रकम र यहाँ जम्मा खर्च चाहिँ बराबर हुनुपर्छ कि। यो माथि कट्टी हुने रकम हामीले जुन 27 लाख लेखेको छौँ यो भनेको त जम्मा खर्चको रकम हो नि त, कट्टी हुने भनेको जम्मा टोटल डिडक्सन हुने एमाउन्ट हो होइन। सो त्यो भनेको चाहिँ यहाँ तलको खर्च सबै रकमसँग खर्च जम्मासँग म्याच हुनुपर्छ कि यो 27 लाख र माथि टपको 27 लाख चाहिँ म्याच हुन पर्यो है। अनि यहाँ गरेर सेभ गर्ने। त्यस पछाडि यहाँनिर अब हामीले तिरेको छ भने यहाँ अनुसूची 10मा तान्न मिल्छ होइन। भौचर यहाँनिर तिरेको छ भने यहाँ अनुसूची 10बाट त क्लाइम गर्न मिल्छ कि यहाँबाट है। तिरेको भौचर क्लाइम गर्नको लागि यहाँ माथि जाने हो। अनि त्यस पछाडि यहाँ पार्टीको डिटेल्सहरू हाल्ने, अनुसूची 13 हाल्नको लागि यहाँ क्लिक गर्ने है। यो दुईटा यति फर्म भरिसके पछाडि अनि सबमिट गर्ने। सबमिट गरे पछाडि अनि अघि जसरी नै लगइन गरेर होइन ट्याक्स पेयर पोर्टलमा जाने, अनि त्यस पछाडि लगइन गर्ने। त्यहाँ लगइन गरिसके पछाडि कर चुक्ता भन्ने यसरी यसको लागि चाहिँ भेरिफाई पनि गर्नुपर्छ है। डे टूको लागि चाहिँ सबमिट गरे पछाडि भेरिफिकेसन पनि गर्नुपर्छ। भेरिफिकेसन गर्नको लागि चाहिँ ट्याक्स पेयर पोर्टलमा डे वानको चाहिँ भेरिफाई गर्न पर्दैन, डे टूको चाहिँ भेरिफाई पनि गर्नुपर्छ कि। भेरिफाई गर्नको लागि कसरी गर्ने, यहाँ पहिला सबमिट गर्ने विवरण भरेर, अनि विवरण भरेर सबमिट गरिसके पछाडि यहाँ भेरिफिकेसन भन्ने अप्सन हुन्छ, यहाँ क्लिक गर्ने भेरिफिकेसन। अनि यहाँ भेरिफिकेसनमा क्लिक गरेर मोड्युल्समा डे 02 भन्ने हुन्छ, यो डे टूमा क्लिक गर्ने र सबमिसन नम्बर होइन, यहाँनिर सबमिसन नम्बर दिएको हुन्छ यहाँ माथि अघि सुरुमै यो सबमिसन नम्बर यहाँनिर हालेर यहाँ सबमिसन नम्बर हाल्ने र यहाँनिर यता बाहिर यहाँ साइडमा कतै क्लिक गरे पछाडि अनि यहाँनिर यो त मिल्दैन यसको होइन, यहाँनिर बाहिर कतै क्लिक गरेपछि यो भेरिफाई भन्ने बटन यो अप्सन खुल्छ अनि यहाँ क्लिक गरेपछि भेरिफाई हुन्छ। अनि यहाँ भेरिफाई हुनु बित्तिकै उता कर चुक्ता अघि जाएको जस्तै ट्याक्स क्लियरेन्स भन्ने पोर्टलमा त्यहाँ क्लिक गरेपछि कर चुक्ता निकाल्न सकिन्छ है। अब कुनै कुनै केसमा हामीले विवरण भर्यौँ तर यो सबमिसन नम्बर बिर्स्यौँ होइन, यो विवरण त भरेको हो, पेस पनि गरेको हो, भेरिफाई पनि गरेको, तर यो सबमिसन नम्बर चाहिँ हामीले टिप्न बिर्स्यौँ भने के गर्ने भन्दाखेरि यहीँ भेरिफाईमा जाने, डे टु मोडल क्लिक गर्ने र यहाँनिर स्ट्याटसमा चाहिँ डे टु मोडलमा क्लिक गर्ने र स्ट्याटसमा गएर यहाँनिर अलमा क्लिक गऱ्यो भने जति पनि यहाँ सबमिसन गरेको ऊहरू छ अलमा क्लिक गरेर यहाँ साइडमा यहाँ लोड भन्ने हुन्छ कि यहाँ मेरो यहाँ देखिएन, यहाँ साइडमा लोड भन्ने अप्सन हुन्छ, त्यहाँ क्लिक गरेपछि सबै सबमिसन नम्बरहरू यहाँनिर आउँछ है, यहाँ सर आउँछ। त्यो कुनै हामीले सबमिसन नम्बर बिर्स्यौँ भने ए आउँछ यहाँ मेरो पनि यहाँ लिस्ट भन्ने हुन्छ अप्सन, यहाँ क्लिक गरे पछाडि यसरी यो सबमिसन नम्बर आउँछ क्या। अनि यो हामीले यहाँ भेरिफाई गर्नको लागि चाहियो भने यहाँबाट पनि यो गर्न सकिन्छ है। ल आज डे टूसम्म गऱ्यौँ, भोलि हामी डे थ्री हेर्छौँ है। आजसम्म यसमा केही कन्फ्युजन छ भने you can ask question है। केही छ? ल त्यसो भने आजलाई इन्ड गरौँ। डे वान डे टूमा पर्फेक्ट हुन पर्यो है, अबदेखि डे वान डे टू भर्न सक्ने हुनु पर्यो। भोलिबाट चाहिँ हामी डे थ्री कसरी पेस गर्ने ट्याक्समा त्यो हेर्छौँ है। त ल आजलाई यति गरौँ। Thank you.